भन्दै
मलाई बाल मतलब साल अगाडि ठोकिदिन्छ यार, म बालेनको थिएँ, म घुमिरहेको हुन्छ त,
भनेको बालेनलाई ठोक्छु भन्नुभयो,
आयो भने ठोकिदिन्छ। त्यसले गरिब बच्चाहरूको एजुकेसन खत्तम पारेको छ कि यहाँबाट। के भनेको तिनी बालेनले?
फस्क्या हो र?
बालेन पनि एजेन्ट हो कि क्या क्या डाउट लाग्यो मलाई त। गरिबको चमेली छैन, मलाई बोल्न दिए सरकार, कस्तो राम्रो पङ्क्ति बोलेको थियो। त्यो बेवकुफले फर्स्टै ठेलावाला त्यो बेच्नेहरूको सबैलाई लखेर पठाइदियो। त्यो चाहिँ गजडी जस्तो लाग्छ मलाई चाहिँ, त्यो हिसाबले चाहिँ गाँजाको दिमाग जस्तो लाग्छ कि म पनि गजडी हो।
दाइ अहिलेको जेनजीहरू एकदमै लाखौँ करोडौँको रूपमा सपोर्टर छ बालेनको, तपाईँ फेरि अहिले यस्तो भन्दै हुनुहुन्छ
मेरो 3 करोड छ भाइ, मेरो 3 करोड चाहिँ के लाखौँ करोड। त्यो
भनेको बालेनको भन्दा बढी छ तपाईँको,
म पूर्व मेचीदेखि पछि महाकाल चाहिँ मलाई मन पराउँछ भाइ, त्यो खालि काठमाडौँ मन पराउँछ। देखा त्यो र म हिँड्छु ल, पूर्व मेचीदेखि पछि महाकाल ल हिँड्ने हिँड्ने देखाउँछु म त्यसलाई।
दुईजना सँगै हिँड्ने,
हो रायन खड्गी भनेर के, रायन खड्गी 3 करोडलाई बोल्छ के। ऊ एकजना खुट्टा ढोकिरहेको छ त्यो गोर्खा भाइ रे। अब गोर्खाको जेएनजी अनि हामी हेटौँडाको जेएनजी छैन, मकवानपुरी जेएनजी छैन, कसले घन्टा गरेको हामीले ल्याएछ र यार, प्रुभ गर्नु पऱ्यो नि मिडियामा यार।
उहाँ प्रतिनिधित्व गरे।
ए त्यो बालेनको कुरै नगर क्या मलाई त्यो बच्चाहरूको एजुकेसन खतम गरेर कि त्यो मान्छे मलाई मोहनै परेन के। हर्क साम्पाङले खेतमा पनि काम गर्नु पऱ्यो कि, ढुङ्गा मात्र बोकाउनु होइन कि, अन्न खानु परेन भने पहिला पेट भर्नु पऱ्यो अनि ढुङ्गा बोक्छ नि यार। खाले मलाई ढुङ्गा बोकिरहेको उसको मिसनै पानी पानी भनेर 5 वर्ष कटाउँछ लेखिरहेको।
हर्क साम्पाङले चाहिँ हिजोसम्म प्रधानमन्त्री सुशीला कार्की नहुन्जेलसम्म मलाई प्रधानमन्त्री बनाऊ भनेर दिनमा 50वटा फेसबुकमा पोस्ट गर्नुभएछ।
मलाई त प्रधानमन्त्री बनेर के ख्यास छ भने
हर्क साम्पाङले लोभ गर्नुहुन्थेन।
हर्क साम्पाङ धरानको लागि ओके के, बालेन काठमाडौँलाई ओके के, उसले अझ चलाउनु पर्छ कि काठमाडौँलाई अझ बनाउनुलाई।
ल हामीसँग अग्रज अभिनेता द्वन्द्व निर्देशक राजेन्द्र खड्गी हुनुहुन्छ, लोकप्रिय कलाकार, आफैमा धेरै विषयमा चर्चा पनि गर्नुहुन्छ, उहाँ विश्लेषक पनि रूपमा पनि पछिल्लो समय हेर्न थालिएको छ उहाँलाई, कलाकार मात्र होइन। समसामयिक विषयमा कुराकानी गर्न मन लाग्यो एउटा अभिनेता भएको हिसाबमा। नेपाली चलचित्र क्षेत्र त अहिले ठप्प छ होइन, यो पछिल्लो विषम परिस्थितिको कारणले जब जेनजी सडकमा उत्रिए, सरकार नै उथुल पुथुल भयो, नयाँ सरकार आयो, सुशीला कार्की यति बेला नयाँ प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको रूपमा प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। यतिखेर हामी राजेन्द्र खड्गीसँग यिनै पेरिफेरीमा विषयमा कुराकानी गर्छौँ। दाइ तपाईँलाई हार्दिक स्वागत छ।
एकदम thank you र अल मिडिया। जय आमा नेपाल।
जय आमा नेपाल। पहिला तपाईँले जय नेपाल भन्नुहुन्थ्यो जस्तो लाग्छ, बिचमा आमा थपाउनु भयो अहिले।
होइन, जय त जय नै हुने, जय राजेन्द्र होइन, यही हो, जय मिडिया होइन। तर आमा चाहिँ नेपाल हो है, हामी मातृभूमिमा
होइन, अहिले चाहिँ यो जेनजीहरूले शेरबहादुर देउवालाई कुटे अथवा सबै नेताहरूलाई लखेटे नि, जय नेपाल भन्दाखेरि काङ्ग्रेस भइन्छ कि भनेर तपाईँ डरले बिचमा आमा थप्या।
होइन। म पहिला पनि त्यो जय नेपाल कहाँ हरपट्टि भन्थेँ र, होइन जय नेपाल आमा भन्थेँ मैले है। त्यो आमा हाल्ने बित्तिकै त गएन नि त एउटा कुरा चाहिँ होइन। के को डर भने यार, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन यार, एक दिनको जिन्दगी यार, जे होला होला, तर देशको माया चाहिँ गर्छु म।
अब आजैबाट भनौँ होइन, भोलिबाट त उहाँले कार्यभार सम्हाल्नु हुनुहुन्छ नयाँ प्रधानमन्त्री सुशीला कार्कीले। के भन्नुहुन्छ यति बेला अब जेनजीले रोजेर ल्याएको उहाँ अहिलेको प्रधानमन्त्री?
रोजन चाहिँ कसले रोज्यो पछाडि कुरा गरौँला। मैले चाहिँ यो एक महिना जति अगाडिको पोडकास्टमा चाहिँ सुशीला दिदीको नाम लिएको थिएँ कि, दिदी म सपोर्ट गर्छु भनेर कि होइन। अब चाहिँ उहाँलाई यो गरिसकेपछि भन्ने कुरा होइन, भन्नु चाहिँ पर्छ है, सचेत गराउने हाम्रो काम हो। जस्तै वरिष्ठ वकिल साहबहरूले दिइरहेछ नि त, उहाँ त्यो पदमा बहाल हुने चाहिँ संविधानले दिँदैन है, यो संविधान अहिलेसम्म छ, करेक्ट? संविधानले त दिँदैन नि त होइन। जेनजीले दिएर दिन्छ? दिँदैन, संविधानले दिँदैन। संविधान के जेनजीभन्दा माथि हो? जेनजी माथि हो? होइन, संविधान माथि हो। यो जेनजीलाई चाहिँ एउटा इनोसेन्ट चाहिँ मान्छेहरूलाई चाहिँ जेनजी भन्ने मेरो घरमा छ नि, म 36 सालको जेनजी हो, 46 सालको हो, म पनि लड्या हो, म पनि भागेको हो, थुनेको हो, 46 साल लडेँ, 62 यो त्यसपछि जेनजी हट्यो, यस बढ्दै गएपछि त हो नि खास हुने कुरा त। जेनजीको अर्थ थाहा छ बाबुलाई? खास रियलमा Gen Z, what is mean by Gen Z?
28 वर्षभन्दा भित्रका युवाहरूलाई जेनजी।
खास रियलमा चाहिँ जेनजी भनेको जुमरलाई भन्नु रहेछ कि अमेरिकामा यो गेम खेल्ने मेरो छोराहरू खेल्छ कि जुमर भन्छ कि, उनीहरू पाँच ठाउँमा बसेर खेल्छ, त्यहाँबाट उनीहरूले त्यो कोडहरू निकालेको हो कि होइन। हेर, देश बनाउनु छ, देश गर्नु छ भने म चाहिँ कराइरहेको छु है बाउ, म जेनजी सेनजी होइन, म नेपालको लागि कराइरहेको हुन्छ कि। मैले इन्टरभ्यू कति कडा कडा दिएको हुन्छ, सबैले मलाई थुन्छ भनेर चाहिँ मैले थुन्न।
म चिनिहाल्छु, म जेल बसेको मान्छे हो, पैसा तिर्छु खुट्टै काट्छु भनेको थियो। ऋषि धमलाको पनि 3-4 वटा बोलेको थिएँ कि मैले। किन म मेरो व्यक्तिगत बोल्दिनँ कि म नेपालको लागि बोल्छु, 3 करोड नेपाललाई बोल्छु कि। अब सुशील अहिले आइरहेको छ, अहिले जे होस् गुड होप। अनि यो जेनजीको चाहिँ मैले चाहिँ 77 जिल्लाबाट चाहिँ 5-5 जना भए पनि एक एकजना 77 जना चाहिँ प्रतिनिधि देखेन कि। जेनजी कहाँको? नेपालको होइन? 3 करोड नेपालीमा हुने पनि 1 करोड जति जेनजी होला कि हो। मैले हेराउन गरेन, जेनजीलाई सपोर्ट गरेर मेरो टिकटकमा भाइरल छ, अलिकति 8 लाख पुगिसक्यो।
त्यही त, तपाईँ जेनजीलाई सपोर्ट गर्न सडकमा जानुभयो होइन,
अलि यो जेनजी होइन, यहाँ सुन्नु न, यो अहिलेको जेनजी मैले नबुझेको के हो भने जेनजी भनेको कसले चलाएको पहिलो सुरुमा? यो 77 जिल्लाले चलाएको है, 77 जना हुनुपर्छ प्रतिनिधिहरू। छैन कि देखेछ? छ
77 जना जेनजी आउनु पर्यो।
परेन, परेन त हेटौँडा।
उत्रे त हजारौँ उत्रे त, लाखौँ उत्रे
त्यो त त्यहाँ उत्रियो, त्यहाँ कति जेनजी उत्रियो, त्यसपछि कति अरू उत्रियो भन्ने त त्यसै छर्लङ्ग छ नि भाइ। यो त मौकामा पासो हान्ने कुरा हो क्या यो।
भनेको अरू को उत्रे दाइ, अरू को उत्रे, कसले उतार्ने?
एनिवे होइन, मलाई एउटा इक्जाम्पल दिउ न, जेनजी के 2-3 जना मान्छे मात्रै हो त? जेनजी भनेको संस्था होइन कि, जेनजी भनेको जमात हो कि, हो होइन? कमसेकम मेरो हिसाब चाहिँ 77 जिल्लामै यो भइरहेछ भने 77 जिल्लाको मान्छे एक एकजना भए पनि हुनुपर्ने कि यो समर्थन दिनलाई। किन दियो, कसो दियो, यो कुरालाई छोडिदिउँ अब, किन बिग्रिया मान्छेको भत्का घर। सुन, अब सुशीलजीले चाहिँ राम्रो मान्छे छान्ने दिदी, भ्रष्टाचारी नछान्ने, पार्टीको मान्छे नछान्ने है। पार्टीमा पनि छ, भीमरावलाई राम्रो मान्छे छ एमालेको, त्यसो राम्रो राम्रो मान्छे छान्यो भने तपाईँलाई सेल्युट हुन्छ है। एउटा कुरा चाहिँ होइन भने जेनजी भनेको कुनै व्यक्ति होइन, जमात हो है।
तपाईँले यहीँनिर फेरि अब एमालेको भीमराव राम्रो छ भन्नुभयो, जेनजीलाई अहिले पार्टी मन परेकै छैन, तपाईँ फेरि त्यही पुरानो नेताहरूको नाम लिइदिनु भयो भने त अहिले जेनजी रिसाउँछन् नि।
अहिले सुशीलजी काङ्ग्रेसको होइन, सुशीलजी कहाँको त? काङ्ग्रेस होइन, पूर्व चाहिँ पश्चिम होस् न यार।
उहाँ त पूर्व प्रधान न्यायाधीश हो नि त, अहिले त कुनै पार्टीगत रूपमा हुनुहुन्न नि त।
त्यो त अहिले यस्तोमा आएपछि छैन त। काङ्ग्रेस भएपछि म मण्डलले हो नि त पहिला, म मण्डलले हो नि त राजाको पालीमा त। मण्डल गरेर भोट गरेर जिताएको मान्छे पनि what is election I know. 4 नम्बरलाई 1 number पुऱ्याउनु राजेन्द्र खड्की हो भाइ।
भनेको पुरानो नेताहरू फेरि आउनुपर्छ तपाईँको विचारमा?
होइन, त्यो भने होइन, पुरानो नेता भन्ने बित्तिकै तिम्रो बाउ चाहिँ सती थियो, बुढो भयो भने अनि तिम्रो बाउलाई छोड्ने, अर्ती नलिने, अर्ती भनेको घरतीको पनि लिनुपर्छ कि भाइ। कुरा बुझाउ पहिला। मैले के भनेको राम्रो के, जस्तै अहिले उहाँले अब उहाँले सेलेक्सन गर्ने भनेको महावीर पुन दाई है, कुलमान घिसिङ दाई, सन्दुक रोहित प्रधानमन्त्री हुनुपर्छ।
पुरानामा राम्रोहरू
त्यो गाउँ गाउँ छिरेछ कि गाउँ गाउँको गरिबहरूलाई आँखा नेत्रदान गरेछ कि, त्यस्तो चाहिँ मान्छे नेता हुनु पऱ्यो कि, जसमा चाहिँ आफ्नो लाखौँ लाखलाई चाहिँ गरेको छ, उसलाई धेरै भिजन छ कि त्यो मान्छेसँग चाहिँ होइन। अनि युथमा बालेन, हर्क, रेणु शाह, अरू गोपी हमाल धेरै छ के। अनि पढेको पनि खतरा छ यहाँ, अवसर नपाएकाहरू पढेको पढेको जोडेर चाहिँ तपाईँले सेलेक्सन गर्नुपर्छ। अहिले त मैले देखेको नेपालमा मन्त्रीमण्डलले देश चलाउने भन्ने कुरा त देखिहाल्यो नि, देश भस्मासुर बनाउँछ, संहिताले चलाइरहेछ अहिले। एक किसिमको यो देश 2200 2400 राज्य भइरहेछ। किन जब संहिता लाग्यो नि, जब मेयरले चलाउन थालिसकेपछि त्यो 2200 2400 हो भाइ। पहिला मुखियाले चलाउँथ्यो, अहिले चाहिँ मेयरले चलाउँछ। मेयरहरू टक्रा छ भने यो त मैले अस्ति नै भनेको, यो पोडकास्टमै भनेको, सायद यो बाबु कसकोमा भने मैले कि यो 600 चाहना पाल्न सक्दैन है हामीले, यो चाहिन पनि चाहिँदैन हामीलाई। चाहे के भन्दाखेरि अर्थको चाहियो, पर्यटन चाहियो होइन, अनि कृषि चाहियो हामीलाई हो, अनि चाहिँ तिम्रो इन्जिनियरिङ साइडबाट चाहियो कि हामीलाई, आर्किटेक्चर इन्जिनियरिङ साइड चाहिन्छ कि यो देशलाई होइन। अनि अर्को चाहिँ अब कुलमान दाई आइसकेपछि पानी सम्बन्धी आइहाल्छ हो। यो 4-5 जना भए पुग्छ कि अन्तरिममा जम्मा त्यति त्योभन्दा चाहिँदैन कि।
केही मन्त्रालयहरू चाहियो भनेको त यसरी जाउँ न, जस्तो अब चाहिँ नयाँ मन्त्रीहरू सायद अब भोलिसम्ममा होइन, अहिलेको प्रधानमन्त्रीले छनौट गर्नुहुन्छ होइन।
को आउँछ हेरौँ न, जेनजी खडा छ त्यहाँ,
अब यतिखेर तपाईँ नाम लिए जस्तो कुलमान घिसिङको नाम आइरहेछ ऊर्जा मन्त्री बनाउने कि भनेर होइन।
जेनजीले समर्थन गर्छ।
ल तपाईँले एक एक मन्त्रीको जाऊँ न, एक दुईवटा चलेका नामहरूको जाउँ होइन। कुलमान घिसिङलाई ऊर्जा मन्त्री दिँदाखेरि तपाईँ पनि खुसी हो नि?
एकदम भन्नै पर्छ, त्यो पर्फेक्ट मान्छे हो नि। यो देशमा बिग्रेको औँठा छाप शिक्षा मन्त्री भएर बिग्रेको हो कि भाइ? शिक्षाको विध लिनु पऱ्यो नि त, पार्टीमा शिक्षाको विध छैन। अनि खेलकुदमा खेलेको मान्छे चाहियो के? साला खेलको खै थाहा छैन त्यस्तो मान्छे मन्त्री हुन्छ यो देशमा, अनि कहाँबाट विकास हुन्छ भने कि कृषिको कोही थाहा छैन यार। मसँग आइजन कोही पनि मन्त्री खेती कसरी गर्ने म सिकाउँछु, धान कसरी लगाउने, दाइँ कसरी गर्ने त्यो म त हेटौँडामा त मेरो खेती थियो नि 2.5 बिघामा, त्यो त बेचेको मैले भने नि।
तपाईँ थाहा तपाईँलाई? त्यसमा तपाईँलाई नै एउटा कृषि मन्त्री दिनुपर्छ क्या जेनजीले?
म कृषि मन्त्री होइन, म एडभाइजर हो, म एडभाइस दिन्छु। मैले भने कि तिम्रो यत्रो दुःख रहेछ, तिम्रो भविष्य बन्दैन भाइ, राणा खड्गी बन्दैन यार, 500वटा चलचित्र गरेको, मेरो बाउको पुर्खाको सम्पत्ति र मैले यत्रो वर्ष गरेर एउटा एक तले घर बनाउन सक्यो भने तिमी हामी बन्छ त, हामी स्टेट मान्छे हो कि हो? अनि मान्छे दुई नम्बरी हुन्छ नि, त्यसरी होइन क्या। अब दुई नम्बर त पटासा भइहाल्छ, त्यो मात्र होइन, निजामती पनि हान्नुपर्छ। निजामतीको चाहिँ भ्रष्टाचारहरूलाई हान्ने हो है हामीले चाहिँ फेरि होइन। अझ करप्सन कहाँ कहाँ छ त? तिम्रो चाहिँ कलेजमा छ करप्सन, शिक्षामा छ, स्वास्थ्यमा छ, हरेक क्षेत्रसम्म।
हरेक क्षेत्रमा छ।
अब छुट्ने अब यो जेनजीले देखायो नि त बाटो।
दाइ मैले त्यो मन्त्री वाइजको कुराकानी गरेको थिएँ होइन, कुलमान घिसिङलाई ऊर्जा मन्त्री दिँदाखेरि तपाईँ पनि खुसी, जेनजी त खुसी भइ नै हाल्यो, समग्रमा खुसी। तर अहिलेका यी दलका शीर्ष नेताहरू त खुसी छैनन्।
त्यो दलसँग दलै छैन त, कहाँमा दल हुन्छ? साला भेट्टाकै हाने थिएन त्यहाँ अलि निस्किन बाटो को निस्किन्छ? मन्त्री भन्न त डराइसक्यो, सबै लुकिरहेछ। अब मन्त्री पनि यस्तो यस्तोलाई मन्त्री दियो कि यार, अब त्यो संसद भवनमा स्पिच गर्न नजाने बहिनीहरूलाई दिएछ, अक्षरै पढ्न आउँदैन, नेपाली नै नआउने, यस्तो यिनीहरूले गरेको राणा शासनभन्दा चर्को गरेको कि मैले त्यही कुराको त खण्डन गरिरहेको छु नि। अहिले पनि मौका छ दाइ, मिल्नु, दिशा खुवाउनु, स्वच्छ शिक्षा रोजगार दिनु, चाडपर्व मनाइदिनु, यही खोजेछ। कानमा तेल हाल कति भने मैले, यही धुलाई खानुपर्ने रहेछ त।
तपाईँले त दाई भन्नुहुन्थ्यो, केपी दाई, शेर दाई, प्रचण्ड दाई भन्नुहुन्थ्यो होइन?
अहिले पनि दाइ भन्छु म, दाइ भन्छु म।
दाईहरू त अहिले लुकिरहनु भएको छ नि।
त्यो अब त्यस्तो काम गरेर लुक्नु पऱ्यो नि त, कामै त्यस्तो गरेछ उनीहरूले, के मिसन गरेर आएको होइन, के मिसन गरेर आएको तिनीहरूले? मिसन कहाँ छ? जनताको लागि होइन, जनताको सेवक होइन, जनताको नोकर होइन, साला जनतालाई नोकर बनाउने, साला बाघचाल जनतासँग खेल्ने, बाघले मात्रै खान्छ, बाख्राले खाएन अहिले, बाघचाल खेल्ने हामीसँग, अनि जहिले पनि लुडो खेलाइराख्ने, जहिले पनि नागपास खेलाइराख्ने, हामीलाई आश्वासन 100को दिन 99मा ल्याएर झरेर तल ल्याउने। 75% जनताले एक साग खान्छ भाइ, त्यो मैले देखेको छु। म दुई साग खाएको हेर्न चाहन्छु बस।
भनेपछि अहिलेको यो शीर्ष नेतालाई जसरी लखेट्यो नि जेनजीले, खुद निकै राम्रो गरे तपाईँको विचारमा?
यार थिङ्क पोजिटिभ, बेइमान पनि एक दिन राम्रो हुनसक्छ है। रावण पनि सध्य मान्छे हो कि, तगडा मान्छे हो कि, त्यसलाई नेगेटिभ भिलेन बनायो कि, तर यिनीहरू राम्रो मान्छे हो, यिनीहरू चाहिँ नेगेटिभ हो कि। मैले 7 भिलेन बनाएकै यही थियो कि, अझ झन् मलाई प्लस पोइन्ट भयो कि देश कसरी चल्दो रहेछ भनेर कि।
तपाईँले जो शेरबहादुर देउवाको श्रीमान श्रीमती जो मन्त्री समेत हुनुहुन्थ्यो आजु, उहाँहरूलाई त्यो रगतमै हुने गरी कुटेको दृश्य तपाईँले हेर्नुभयो होला, त्यसले अलि मन पोलेन तपाईँलाई?
त्यो राम्रो त होइन होइन, तर के भन्दाखेरि उनीहरूले जति गरेको छ नि त्यो चाहिँ 5% पनि छैन। जेनजीहरू चाहिँ क्रिमिनल होइन है, क्रिमिनल भए मारिन्थ्यो, मै भए पनि मारिन्थेँ कि। सिधै कुरा भन्छु कि यदि त्यो पैसा थाक देखेपछि साला भोक भोकै छ यार मान्छे सबै। चाहिँ मैले कतारमा मैले यसमा भात खाएको, म प्रोग्राममा जाँदाखेरि हाम्रो हिरो मानेन दाइ, हाम्रो हेर्नु हालो, ए 40 जनाको लाइनमा म त्यही सुतेको एक नाइट, भात पकायो होइन, चुलो पनि हो फास्ट के।
किन सुत्नु भएको, किन त्यस्तो खानु?
मैले उनीहरूले रिक्वेस्ट गरेँ नि, म त भुइँ मान्छे हो नि त दाइ, हजुरसँग सुत्न मन लाग्छ मलाई भनेपछि ओके भनेर सुतेको म। सुत्न त एउटा के अब गरिब ठाउँमा लुगा सुगा खोलिहाल्यो, नेपालीहरूसँगै हो।
नेपालीहरूसँग
म 14 दिन प्रोग्राम गरेको थिएँ नि, काना थाल खोइ भनेको थाल यही हो दाइ रे। त्यसरी दुःख गरेको मान्छेको चाहिँ रेमिटेन्स खाएर यो सालेहरूले चाहिँ
घरमा त एउटा कोठा बनाएर पैसा राखेका रहेछन्, 1000को नोट 500को नोट पुरा जलाउनै सकेको छैन, त्यो धेरै भएर
त्यो बच्चा उसो छोराको कसम खाएको होइन, साला कस्तो यार यो कै कै परेछ के होइन, कै कै परेछ, भेट्यो नि त बजा तपाईँहरू बच्यो, त्यो जेनजीलाई सेल्युट गर्नु।
खाएको हो नि। कसैको डलर उडिरहेको छ, कसैको जलिरहेछ।
ए कोहीले टिपिरहेछ, कोहीले लिइरहेछ, अलि भागा भाग जति भागे पनि देश छोड्यो भने म भन्न सक्दैन, किन लन्डनमा गयो भने जति खाए पनि लन्डनले दिन्छ, सबै पैसा त विदेशमै छ। तर नेपालमा भेटायो भने कसले पनि छोड्दैन, कसलाई कुन पार्टीमा त्यो पार्टीको नेताहरूले छोड्दैन है, कार्यकर्ताहरूले छोड्दैन, यो चाहिँ कन्फर्म छ भाइ।
अब यो जति पनि यो पछिल्लो 2 दिनमा भनौँ न, यति धेरै यो अहिलेसम्म नभएको यस्तो भयो नि, जुन परिवर्तन भयो जेनजीले गर्यो, यो यसमा जेनजीलाई उठाउनुमा नेतृत्वकर्ता नदेखिए पनि बालेन शाह हो भन्छ नि, सामूहिक सञ्जालमा चर्चा छ नि, बालेनकै कारणले यत्रो भयो।
हजुर मलाई अच्छा त्यो होइन, त्यो म भन्छु होइन होइन, म तिमीलाई देखाउँछु, सबै यही हो।
डिजिटल मोबाइल
मोबाइलै बन्द गरेँ यार, फेसबुक बन्द गर्ने होइन, टिकटक धन्न बन्द गरेन, साला यो पनि चर्को उठ्यो। अझ अहिलेको मान्छे छ नि काम नपाएकोहरू यसमै खेल्छ कि पैसा कमाउने हुन्छ कि के हुन्छ कि, बुढाबुढीहरू पनि छ नि कोही साथ हुँदैन, त्यही मोबाइलमा खेलिरहेको हुन्छ कि। मेरो नातिलाई मोबाइल चलाएर उसको डिजाइनमा मैले देखाएर कार्टुन देखाएर अनि खान्छ अहिलेको जमाना। तिमी हामी सुकुलमा भुइँमा खाएका मान्छे हो। मेरो नातिहरू यहाँ उसको लागि छुट्टै मोबाइल छ, अर्को लागि ट्याब छ। त्यसरी खाने जमानामा मेरो बुढी नै 9 बजे पछाडि होइन मोबाइलमा हुन्छ ऊ। पहिला पहिला टिभीमा हुन्थ्यो, टिभी त यहाँ 5-6 वटा छ, बन्द भइहाल्यो, त्यो कामै छैन त्यसको। मोबाइलमा आफ्नो चोइस पायो नि, यस्तो फ्रिडमली खेलिरहेको थियो कि यिनीहरूले अरिङ्गालको गोलोमा हात हाल्यो कि। यो जेनजेको यो करप्सन सम्बन्धी चाहिँ मलाई लाग्दैन भाइ, रियल जेनजेहरूको के उनीहरूको यही मोबाइलको यो साइबर यही हो भाइ।
सोसियल साइट बन्द गरिदिएको रिसमा
न्यु चाहिरहेको सबैलाई रिस पनि उठिरहेको, उनीहरूले हामीलाई सुनेको आर्मी हाम्रो, पुलिस हाम्रो, अदालत हाम्रो होइन, व्यापारी हाम्रो, एउटा व्यापारीले देश चलायो भनेर हामीले सुनेको नि त। अब लाइभै यहाँ भनेको यस्तोसम्म साला यिनीहरू चाहिँ दलाल भइदियो कि होइन, सहेर बस्या हो कि। मैले भनेको विस्फोट त हुन्छ है, मलाई सोचेको थियो रिस हमलाले नेतालाई लखड्न सक्छ भनेको, राजा लखडी नेता को हो र भने कि जब यहाँको आगो बल्छ नि अनि यो दिमागले काम गरेन, लखडेन, अहिले लखडी लखडी हानेन। रिस हमलाको कार्यक्रम 2 वर्ष भयो होला मैले भनेको त्यो कुरा चाहिँ, यिनीहरू कानमा तेल हाल्यो क्या।
मैले तपाईँलाई भन्दै थिएँ नि त है, जस्तो अब यतिखेर जेनजीहरू चाहिँ युवाहरू चाहिँ बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्थे कि, तर बालेन शाहले सुशीला कार्कीलाई सपोर्ट गरिदिनु, उहाँ अगाडि सर्नु भएन
यहाँ छ मलाई अहिले आएर चाहिँ एभरेस्ट चढ भन्यो भने मलाई सक्छ भाइ, त्यो भनेको
भनेको बालेन शाहको लागि एभरेस्ट भयो प्रधानमन्त्री पद।
एभरेस्ट छ। पछाडिबाट उनीहरूले ए अहिले मजाले आफ्नो हुकुम चलाइरहेको, त्यहाँ त पुरा पावर लाग्छ नि त, ड्याङका ड्याङ। यहाँ आर्मीको चिफ साहबको त पावर नचल्ने बेला भइसक्यो, यहाँ यस्तो स्थिति छ। राजाले के एक्सपेक्ट गरेको थियो अब त हुन्छ कि भन्ने कुरा, राजै थन्क्यो यार, कसलाई के भन्ने भने के भन्न सक्दैन है। यो 27 घन्टामा चेन्ज हुनसक्छ भन्ने राजा आउन पनि सक्छ है। राजाले चाहिँ मिडिया मासमा गएर बोल्नु पऱ्यो कि, तर यस्तो प्रण गर्नु पऱ्यो कि अब धुलाई भेटेको त देखिहाल्यो उहाँले पनि, उहाँले चाहिँ स्कच खायो होला त्यो दिन त, धुलाई भेटेको दिन। त्यो हाम्रो 50 जना भाइ मरेकोमा आँसु बगाएर देखाएको छ कहिले? अनि कार्यकर्ताले यहाँ हामी ज्यान दिन्छु, सेवारालाई भक्कु गएछ कोही होइन, ओ महेशलाई भक्कु गएछ खोइ, कोही हुँदैन के। राम्रो काम गर्नु के, आफूले राम्रो मनले गर्यो भने 2-4 दिन नराम्रो भन्न, तर उसले बुझेपछि यो मान्छे राम्रो रहेछ भन्छ कि। त्यस कारण रङ गलत गर्नेलाई जहिले पनि स्वर्ग नर्क भने के हो? ब्राह्मणहरूले एउटा राम्रो बाटो देखायो कि, कुनै कुनै राम्रो देखायो कि राम्रो काम गरेको स्वर्ग जान्छ, नराम्रो काम के नर्क जान्छ भने कि ए नर्कमा जाला नराम्रो काम नगर भन्यो भने त अब ब्राह्मणहरूले नै जाला नर्कमा जाने काम गरेपछि भन्ने कसलाई हो कि होइन? आजसम्म यो 46 सालदेखि ब्राह्मणहरूले चलाइरहेछ, करेक्ट? म्याक्सिमम् कति लोभी हुन्छ, माइन्ड नगर तिमी पनि ब्राह्मण होला, कति लोभी हुन्छ साला, जति भए पनि खाइरहेको छ। अब ब्राह्मणहरूले खायो खायो अगाइसक्यो अरे के बाबु, अगाइसक्यो अरे, अनि पछि आएर लालमन भनेको अरे ख्वाप्पाले सुत्त जान्छ यो भने खाइदियो अरे पनि कि। यो लोभीले बिग्रियो के, लोभीले
हाम्रो साथीहरू अरू पनि छन् यहाँ, तर अरू पनि लोभी छन्।
होइन। ब्राह्मण जातमा लोभी हुन्छ, हामी नेवार जातहरू छ नि साला भोगी हुन्छ, यो खानेमा भोगी हुन्छ होइन।
दाइ हामी कुरा गर्दै थियौँ, जस्तो कि मैले तपाईँलाई टपिक वाइज जानु खोजिरहेको छु कि खासमा सजिलो हुन्छ भनेर है।
प्लिज प्लिज भन न,
बालेन शाहको क्रेज पछिल्लो समय होइन, उहाँ होइन खस्के छैन नि, छैन नि,
खस्क्यो किन छैन? राजालाई पैसा तिराउँछ भने खस्क्यो नि, के भनेको तिन बालेनले?
खस्क्यो हो र?
बालेन पनि एजेन्ट हो कि क्या क्या डाउट लाग्यो मलाई त, यो 100% कसको पनि हुनसक्छ होइन, हुनसक्छ भोलि।
कसको एजेन्ट यस्तो? तपाईँलाई फेरि बालेनका समर्थकले गाली गर्ला नि त यसरी एजेन्ट भनिदिँदाखेरि,
मलाई बाल मतलब साला अगाडि ठोकिदिन्छ यार, म बालेनको त्यो म घुमिरहेको हुन्छ त,
भन्नु कि बालेनलाई ठोक्छु भन्नुभयो।
आयो भने ठोकिदिन्छ। त्यसले गरिब बच्चाहरूको एजुकेसन खत्तम पारेको छ कि यहाँबाट। गरिबको चमेली छैन, मलाई बोल्न दिए सरकार, कस्तो राम्रो पङ्क्ति बोलेको थियो। त्यो बेवकुफले फर्स्टै ठेलावाला त्यो बेच्नेहरूको सबैलाई लखेर पठाइदियो।
मैले के भन्यो भने तिमी पनि बाहिरबाट आएको, म पनि बाहिरबाट आएको भाइ, हामी कोठामा बसेर स्ट्रगल गरेको हो। त्यो जति बेच्ने मान्छे हुन्छ नि लिजर टाइममा बेचेर त्यसको बच्चाहरूलाई यहाँ राम्रो पढाइरहेको थियो कि, जेसुकै भन्यो कि सिटीमा पढ्ने राम्रै हुन्छ कि,
होइन, उहाँले त व्यवस्थित तरिकाले पसल दर्ता गरेर बेच्नुहोस् भन्ने।
त्यो गर्नुपर्ने नि, गऱ्यो भए त हिरो हुन्थ्यो नि त्यो। अनि त्यो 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 चिजमा त्यो जिरो हो, त्यो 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 चाहिँ गजडी जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ गाँजाको दिमाग जस्तो लाग्छ कि म पनि गजडी हो।
दाइ अहिलेको जेन्जीहरू एकदमै लाखौँ करोडौँको रूपमा सपोर्टर छ बालेनको, तपाईँ फेरि अहिले यस्तो भन्दै हुनुहुन्छ
मेरो 3 करोड छ भाइ, मेरो 3 करोड चाहिँ के लाखौँ करोड। त्यो त्यो
भनेको बालेनको भन्दा बढी छ तपाईँको,
म पूर्व मेचीदेखि पछि महाकाल चाहिँ मलाई मन पराउँछ भाइ, त्यो खालि काठमाडौँ मन पराउँछ। देखा त्यो र म हिँड्छु ल, पूर्व मेचीदेखि पछि महाकाल ल हिँड्ने हिँड्ने देखाउँछु म त्यसलाई।
दुईजना सँगै हिँड्ने।
हो राजेन्द्र खड्की भनेर के, राजेन्द्र खड्की 3 करोडलाई बोल्छ के, खरो बोल्छ होइन, अलिक सेक्सुअल कुरा गर्छ, तर म सत्य बोल्छु के भाइ। यसरी चाहिँ मिडियासँग लुकिएर
बालेन शाहले पनि त राम्रो गरेको छ नि दाइ, बालेन शाहले राम्रो गरेको चाहिँ देख्नु
राम्रो भइरहेको ठाउँमा पोतेर राम्रो हुँदैन। तिमी आएर मेरो घरमा यो राम्रो भइरहेको छ, यहाँ अलिक यो पोतिदियो भने राम्रो हुँदैन भने नि यार, हावा कुरा नगर्न यार।
भनेको काठमाडौँ पोतेको मात्रै हो बालेनले,
कहाँको त त्यो? म यहाँ चन्नागिरीमा छु यार, त्यो कहाँको हो त्यो? त्यो के अल नेपालको हो र त्यो?
काठमाडौँको मेयर हो नि
काठमाडौँ जान्दैन त्यो मुला, मलाई के मतलब त्यो मुला नेवारहरू सबै झुरो मुला। अहिले यो रेभोल्युसन भनेको म एउटा तिमीलाई भन्छु है, आज एउटा ध्रुव सत्य कुरा खोल्दैछु क्या बाबु। जहिले पनि काठमाडौँमा रेभोल्युसन हुँदाखेरि नेवारहरू पहिला उठ्छ है, 3 सहरको हो, पाटनको, भक्तपुरको अनि काठमाडौँको है, पाटन भने ललितपुरको उठ्थ्यो है रेभोल्युसन, गुठीदेखि लिएर ठुल्ठुलो रेभोल्युसन भनौँ न पहिलाकोहरू चाहिँ। अहिले नेवारहरू कहीँ देख्यो?
जेन्जी। अब जातकै कुरा जेन्जीको होइन, नेवार जेन्जी पनि आउनुभयो होला नि, होइन जेन्जी नेवार पनि आयो होला नि त,
जेन्जी के नेवारहरू जेन्जी छैन माफे के नेवारहरू चाहिँ बुढा हो र मुला? खोइ कहाँ देखेछ अहिलेसम्म भिजुअल छन् यार, छान्न यार।
दाइ हेरेर त कसरी पत्ता लगाउने भनेर
अनि म जेन्जी को हो? जेन्जी जेन्जीको मैले के भने प्रुभ गरिदियो भाइ, 75 जिल्लाबाट एक एकजना भए पनि आएर हामी हो जेन्जी भन। अनि यो 75जनाले यो समर्थन गरे भए म सेल्युट गर्थेँ। अब यो कसले गर्यो अरे यार, ऊ एकजना खुट्टा ढोकिरहेको छ त्यो गोर्खा भाइ रे। अब गोर्खाको जेन्जी अनि हामी हेटौँडाको जेन्जी छैन, मकवानपुरी जेन्जी छैन, अब कसले घन्टा गरेको हामीले ल्याएछ र यार।
उहाँ प्रतिनिधित्व गरे उहाँ।
प्रुभ गर्नु पऱ्यो नि मिडियामा यार, प्रुभ गर्नु परेन। म उहाँ 65 वर्षको जेन्जीलाई सपोर्ट गरेर हेटौँडा पनि म बोलिरहेको छु। कोही आयो फिल्म लाइनबाट? मैले भनेको जेन्जी इनोसेन्ट गुड गाई के, भिजन भएको मान्छेहरू हो के, तर मैले प्रुभ गर्नुपर्छ के। यो दुई चारजना कसले चलाएर चाहिँ म जेन्जी भन्यो भने होला, तर मैले समर्थन सबैको लिएर गरेँ भए अझ बलियो हुन्छ भने के। एनिवे जेसुकै होस्, अब हामीले थिङ्क पोजिटिभ के भाइ। यत्रो डल्लल, यत्रो जनधन नोक्सान, यत्रो चाहिँ युवाहरूको चाहिँ आमाको त्यो चाहिँ कोखा तुइएको छ, बाउको छाती भकाउन भरेको छ हो।
यो त दुःखद कुरा हो। अहिले कतिपय राम्रो कुरा आउला, नराम्रो कुरा पनि हुन्छ,
यो सिधै सिधै तर यस्तो हेर्न, साफ सुथरो हेर्न, साफ सुथरो टाउकै टाउकोमा हान्नेछ भाइ,
गलत भयो त्यो त।
त्यसो हान्छ टाउकै साफ सुथरो के, छातीमा यहाँ लाएर घुँडामा लगाए भए ल हो भने यार। अनि तिनीहरूलाई हान्नुपर्ने आवश्यक के थियो भने के, त्यो रिभोल्युसनले नै भइसकेको थियो नि त, सेकेन्ड डे हान्नुपर्ने जरुरी थिएन के। ब्ल्याकका ब्ल्याक हानिदियो यार, चरा मारेछ, it's not good के।
त्यो भएर रिसाए जेन्जीहरू होइन, आगो लगाइदिए।
त्यो भएर त यिनीहरूलाई मार्नुपर्ने भागेर बस्यो कि माछा, तर बस्दैन यिनीहरू, देश छोड्यो भने बस्छ। मैले भनेको थियो राजा ल्याउने कि भाग्ने भनेको थियो, उनीहरू भाग्यो। कसको पोडकास्टमा भनेको छ त्यो मेरो आइरहेछ
तर बोलिरहेछन् नि फेरि समय सन्दर्भबाट आउनु खोजिरहेछन् अझै पनि नेताहरू, शीर्ष नेताहरू।
को आउन अनि मासमा आइज अनि जेन्जीले के गरेर थाहा हुन्छ कि रियल जेन्जीहरू त छ नि त, के जेन्जी 10जना त होइन नि कमसे ल त्यत्रो गरिरहेको छु यार।
तपाईँ पनि जानुहुन्छ त त्यो जेन्जीको सपोर्ट लिँदै होइन? फेरि पनि जस्तै नेताहरू फेरि फर्क्यो भने
मैले जेन्जीको टाउको भने पनि हुन्छ मलाई यार। 3 महिना 4 महिनादेखि मेरो 40वटा पोडकास्टमा हेर त नेपाललाई कसरी बचाउनु भनेर।
भनेको तपाईँले पनि ती नेताहरू पाए हान्नुहुन्छ।
नेपाल होइन, नेपाललाई कसरी समृद्धि गर्ने, नेपाललाई कसरी विकास गर्ने, नेपालीहरू कतारमा जस्तो गरेर चाहिँ मान्छे सुखी छन्, कसरी सुखी हुने, त्यो वेमा हो मेरो। भाइलेन्स गर्ने वेमा छैन म अहिले। म भाइलेन्स मान्छे हो है, फेरि म त लिएर हिँड्ने मान्छे हो म सिधै भन्छु।
मान्छे चाहिँ भोइलेन्स गर्ने के अरे हो, अनि फेरि नगर्ने भन्नुहुन्छ। भोइलेन्स भनेको फिल्ममा मात्रै गर्ने
तिम्रो चाहिँ वाल्मिकी को हो पहिला मान्छे चेन्ज, म चेन्ज भएको छैन कति भयो, म बोल्ने स्टाइल चेन्ज भएको छैन मेरो।
मान्छे।
म ढिसा खाएको हेर्न चाहन्छु नेपालीहरूको, अनि सबैको चाहिँ चाडपर्व मनाएको हेर्न चाहने मान्छे म गलत।
राजन दाइ, अब जस्तो तपाईँको चाहिँ यो मञ्चमा चाहिँ बालेन शाहज्यूले चाहिँ आफू नभए सुन्ने अनि
बालेनमा त फोकस नगर यार, ए त्यो बालेनको कुरै नगर के मलाई।
अब
मलाई त्यो बच्चाहरूको एजुकेसन खतम गरेर कि त्यो मान्छे मलाई मोहनै परेन के।
हर्क साम्पाङको बारेमा थोरै केही कुरा।
हर्क साम्पाङले खेतमा पनि काम गर्नु पऱ्यो कि, ढुङ्गामा त बोकाउने होइन कि। अन्न खानु परेन भने पहिला पेट भर्नु पऱ्यो, अनि ढुङ्गा बोक्छ नि यार। खाले मलाई ढुङ्गा बोकिरहेको, उसको मिसनै पानी पानी भनेर 5 वर्ष कटाउँछ लेखिरहेको।
होइन, पानी नभएको कारणले उहाँले पहिलो प्राथमिकतामा पानी राख्नु भयो
त्यस कारण त मैले भनेको हरेक दिन एक सय एकछिनमा भन्छु, हरेक दिन खरब लिटर पानी, राम्रो स्वच्छ पानी त बगिरहेछ, खेर गएर हो हाम्रो यो ध्रुवसाथी कुरा हो।
उसले त्यो काम गर्नु।
मोदीजीलाई भनेर 1 रुपियाँमा बेचौँ भने कि यो यिनीहरूसँग मिलेर अनि जहाँ जहाँ छ के यो मन्त्रीमण्डलले बेच्ने होइन, स्थानीय सरकारले बेच्छ, स्थानीय आफ्नो जनजीवन ठिक गर्छ। हाम्रो हेटौँडामा हाम्रो मेयर भए पुग्छ, रापटीको पानी रक्सलको मान्छेलाई 1 रुपियाँ लिटरमा लिएकै जाऊ, आर्मीलाई डबल तलब दिने, सेक्युरिटी दिइदियो भने हामी धेरै धनी भएन हेटौँडाको।
दाइ। अनि हर्क साम्पाङले चाहिँ हिजोसम्म प्रधानमन्त्री सुशीला कार्की नहुन्जेलसम्म मलाई प्रधानमन्त्री बनाऊ भनेर दिनमा 50वटा फेसबुकमा पोस्ट गर्नुभएछ।
मलाई त लोभ चाहिँ छैन बाबु, मलाई एउटै लोभ छ, नेपालीहरू खुसी हो भएको होइन। अब दसैँ आउनु लागेको छ, यसपालि त दसैँ पनि मान्दैन म। जतिजना मरेको कागबेनीमा गएर उनीहरूको नाउँमा म यो तिलाञ्जली भन्छ कि त्यो गर्छु म चाहिँ। मलाई यो प्रधानमन्त्रीबाट के ख्यास छ भने
हर्क साम्पाङले लोभ गर्नुहुन्थेन।
हर्क साम्पाङ धरानको लागि ओके के, बालेन काठमाडौँलाई ओके के, उसले अझ चलाउनु पर्छ कि काठमाडौँलाई अझ बनाउनुलाई। त्यहाँ गयो भने गनाउने ठाउँ हो त्यो।
6 महिनापछि त प्रधानमन्त्री बन्छन् भन्ने छ नि त बालेन शाह अब त, किनकि चुनावमा आउँछन् भन्ने कुरा छ।
अनि त्यसो कति ढाड थाहा हुन्छ नि। अहिले त्यो छ नि त जेनजी मान्छे छ, जेनजी खडा गर्ने बच्चा जन्माउने बाउ त यहाँ छ नि फेरि। मेरो छोराहरू जेनजी हो, जेनजीको बाउ यहाँ छ नि फेरि। यस्तो बाउ धेरै छ यहाँ।
भोट हालेर जितायो भने त कसो के लाग्छ त नि दाइ, होइन र? जनताले चाह्यो भने
ए भोट हाल्ने बित्तिकै त्यसले गलत काम गऱ्यो भने छोड्ने हो त, माछा ठटाउने नै ढ्याङ्गा ढ्याङ्गा ठट देखेन भने भाइ
जिते पनि ठटाउने त है, त्यो त जनताले पत्याएर आएको हुन्छ नि त
ल पट्यायो भने त्यही जनताले ठटाउनु त नि। रवि अहिले चितवन जानु सक्छ? कस्तो छ उसलाई? त्यहाँको करिब करोडौँ करोड खाएको छ यार त्यो फाइनेन्स।
होइन दाइ। शीर्ष होइन नेता हजुरको हकमा शीर्ष नेताहरूलाई नजिताउला नि।
राम्रो गर, राम्रो गर, बी पोजिटिभ, सबैले राम्रो गर प्लिज। जो जो अहिले आयो जेसुकै होस् के, मैले त योभन्दा अगाडि नै यो चाहिँ प्रचण्ड दाई, शेर्पा दाई, केपी ओली दाईले जति खाए खाए छोड्यो दाई, दिशा खुवाऊ, स्वच्छ शिक्षा रोजगार दिऊ होइन, अनि चाडपर्व मनाउने भनेको छु कि अब आउनेले दिन्छ होला। अब त किन जेनजी ब्यागमा छ नि, ओरिजिनलको डुप्लिकेटको I don't know, तर जेनजी स्ट्यान्ड बाई छ कि त्यो जहिले पनि बिहान त ब्याकबोन भएर भएछ कि। फेरि त्यो एज यति खतरा छ, मैले पार गरिसकेँ नि। म यो 65 वर्षमा यति एज छ भने त्यो एजमा कस्तो हुन्छ मान्छे।
अब तिनै जेनजीले नक्कु कारागारबाट रवि लामिछानेलाई निकाले अरे नि त दाइ अहिलेको योजना अनुसार।
बिचरा जेनजीहरू यस्तो सोझोलाई त्यसको नाउँमा यो कुन चाहिँ मुर्दाले जेनजी लेखिदिएको हो, त्यसको नाउँमा धेरै ब्ल्याकमेल भइरहेछ बाबु।
जेनजी चाहिँ तपाईँको एउटा पुस्ता हो नि त दाइ। तपाईँको 1997देखि 2012सम्म जन्मिएको बच्चाहरूलाई चाहिँ जेनजी।
कसले बनाएको यो?
यो चाहिँ तपाईँको पहिलेदेखि नै छ, त्योभन्दा अगाडिको तपाईँको
अब भए त राम्रो भयो नि त, म पनि त्यो पार गरेर आइसकेँ नि त। त्यही त मैले भने 36 सालमा म त्यही थियो, 46 सालमा त्यही थिएँ।
हामी 36 सालको अर्कै थियो तपाईँको। हामी
36 सालमा हामी जेनजी थिएन,
थिएन दाइ, जेनजी नाम थिएन।
ए नाम थिएन, जेनजीको क्यारेक्टर त हामी थियो नि।
त्यो 28 वर्ष हुँदै आउनुभयो नि त,
त्यही त भनेको नि,
हुँदै आउनुभयो, सबैजना जेनजी जस्तै भएर अब
म दाइलाई एकछिनमा म ठ्याक्क बुझाइदिन्छु।
होइन बुझाउनै परेन भाइ, एजको फ्याक्टरलाई भनेको कुरा त थाहा पाइहाल्यो नि यार। अनि हामी के, म चाहिँ 18 वर्ष म जेनजी होइन, अनि म झारेँ म चाहिँ खतरनाक थियो त्यो बेला झन्।
तपाईँ पनि जेनजी हुँदै आएको हो सबैजना।
म पहिल्यैदेखि रिभोल्युसनमा बोल्ने मान्छे हो कि।
टाइम फ्रेम हो।
म पहिल्यैदेखि मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि मलाई फटाइ गरेको मन नपर्ने कि। अहिले पनि मैले अहिले हेटौँडामा सुटिङ गर्न जाँदाखेरि बाबु मैले 7 वर्ष 8 वर्ष बाबु राजा भनेर हल्लाएको ठाउँ हो कि, बे पोजिटिभ भएर हल्लाएको है। मैले कसैलाई लुटेछ सबैलाई हेल्प गरेको भएर मलाई नगरपालिकाले सम्मान गरेको थियो एक। दोस्रो मैले हट ठाउँमा 5 घन्टा सुटिङ गरेको मैले बुद्ध चोकमा 700 जनाले पोडकास्ट त्यो यो टिकटकमा हाल्यो मकवानपुरे डन भनेर। किन हाल्यो? राम्रो काम गरेको भएर हाल्यो हो कि। राजेन्द्र खड्की चाहिँ यिनीहरू जस्तो चाहिँ क्रसर लुट्ने त्यो गर्ने अर्कालाई पैसा खाने भए त मलाई पनि लखार्छ नि यार त्यहाँबाट। मलाई वर्क गुड के। अब आउने सन्ततिले चाहिँ अब भन्नै परेन कि यार, धुलाई खाइहाल्छ, गलत गरेको भेटिहाल्छ, राम्रै गर्छ। अहिले त मन्त्री भन्नु पहिलेको मन्त्रीहरू छ के मेरो भान्जाहरू पर्छ कोही साथी, ए मन्त्रीजी के छ फुपू मन्त्री, मन्त्री नभन्नु यार मलाई गोस्सो भन्छ।
कस्तो गाह्रो
मेरो अगाडि हाम्रो मुख्यमन्त्रीको जलायो म हेराउन थिएँ है, हो मेरो उसो घर गाडी सब जलायो, मैले पनि गाडी रोकेर हेरिरहेँ होइन।
ए जलायो हजुर अगाडि
मलाई थाहा थिएन कि त्यो स्ट्राइक त्यस्तो हुन्छ भनेर सेकेन्ड डेको। म त सुटिङ गरेको यो सेकेन्ड डे कि थर्ड डे पनि भएको थियो। अनि पुलिसले रोकिरहेको थियो कि, मलाई थाहा थिएन, म गाडी लिएर गइरहेको थियो। अनि पुलिस आएर यहाँबाट बन्द भन्यो कि, के भनेको भाइ भनेको, अरू पुलिसले देख्यो, ए दाइलाई छोडिदियो भने कि त्यति सम्मान गर्छ कि। म भने ब्याड चाहिँ टकिङ गुड म्यान हो म चाहिँ, सिधै कुरा।
मनको सफा, बाहिर बोल्दाखेरि चाहिँ अलि तपाईँ छिटो।
छुच्चो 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 जेसुकै होस् कि, अब एउटा आशाको किरण आएको छ कि जोसुकै होस्, सधैँ त कोही छैन होइन, खराब मान्छेबाट पनि राम्रो काम निकाल्ने बेला आएको छ क्या अहिले। थाहा छ तिमीलाई पनि थाहा छ सुशीला दिदी को हो भनेर, यहाँ कोही पनि चाहिँ के अछुतो छैन, तर के गर्ने बाध्य छ नेपालीहरूलाई।
अब तपाईँ एउटा कलाकार होइन कि नागरिक भएको हिसाबले अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले के के गरिदिनुपर्छ सुरुमा भनिदिनुहोस् त।
म नागरिकको हिसाबले म राम्रो मान्छे छान्नु पऱ्यो योले के, पहिलो सुरुमा करप्टेडहरू भनेर के, अनि करप्सन गरेको अस्ति यो समातेको मात्र होइन कि एभ्रिवेयर यो 6 महिनाभित्र उहाँले गऱ्यो भने पछि उहाँ चाहिँ राष्ट्रपति पनि हुनसक्छ के।
राम्रो मन्त्री
उहाँले के गर्नु पऱ्यो, निजामतीको पनि समात्नु पऱ्यो होइन, मालपोतमा छ नि त भ्रष्टाचारी धेरै, अनि त्यो आह्वान मात्रै गरे पुग्छ। निजामतीमा कसले कसले भ्रष्टाचार गरेकोलाई चाहिँ 25% दिने बोलेपछि भट्टाभट्टा भनिन्छ कि त्यहाँ कसले कसले गरेको कि टेक्निकल।
भनेर उहाँले भ्रष्टाचारीहरूलाई समात्नु पऱ्यो, खोरमा हाल्नु पऱ्यो।
पहिला सुरुमा मान्छे राम्रोसँग एउटा स्थिर बनाइदिनु पऱ्यो। अब किन इलेक्सन गराउनलाई चाहिँ होइन, अब इलेक्सनमा चाहिँ आर्मीले र सशस्त्रले राम्रो भूमिका के निष्पक्ष भूमिका खेल्नु पऱ्यो। घुसपेट त हुन्छ भाइ, लेखेर राख, तर घुसपेट भएर पनि जेएनजी छ कि यो जमात छ नि, त्यहाँबाट आयो कि यहाँ छिर्नै पाउँदैन। त्यस कारण यो पुरानोहरू छ नि, जो जो भ्रष्टाचार गरेको नउठे हुन्छ। अब युवा आऊ, बुढाहरू पनि आऊ, जो स्वच्छ छ आऊ, राम्रो यो गऱ्यो भने यो देश बनाऊ।
राम्रा बुढाहरू कुलमान घिसिङ पनि त जेनजी त होइन नि त, तर उहाँलाई ल्याउन खोजिरहेका छन् होइन।
होइन
सन्दुक रुई जस्ता व्यक्तिहरू,
होइन, म त के भन्छु भने ऊ हाम्रो के अरे भर्खर हाम्रो I doctor
Sanduk Rui
होइन, सन्दुक रोहित प्राइम मिनिस्टर हुनुपर्छ। अनि सोसाइटीले यो 6 महिनामा राम्रो काम गर्यो भने त्यो राष्ट्रपति हुनुपर्छ, राजा आएन भने।
तपाईँले सुशीला दिदीलाई भेट्नु भएको छ
छैन, मलाई किन भेट्ने छ र, कामै छैन।
होइन? कुनै बेला यसो कार्यक्रम केहीमा?
म त अब शम्भु थापा, सुशील पन्त, रामनारायण बिरामीसँग मेरो के लडाइँ हो, सुशीलाजीसँग मेरो एट्याचमेन्टै छैन कि। तर उहाँको चाहिँ स्पिचहरू मैले हेरेको छु। यो सामाजिक सञ्जाललाई धेरै धेरै thank you. त्यसबाट धेरै जन्म यो सोसियल मिडियाबाट चाहिँ उहाँले बोलिरहेको कुरा हेर्दाखेरि उहाँ एकदम भयङ्कर हो क्या। अनि मैले पनि किन त्यो बेला सुशीला दिदी चाहिन्छ म सपोर्ट गर्छु भनेको भने उहाँले बुझेछ कि करप्सन कहाँ भएछ के भएछ, उहाँले खोल्छ भनेको, अब खोल्छ कि खोल्दैन अब थाहा हुन्छ। दिदी ठुलो च्यालेन्ज है तपाईँलाई चाहिँ। अनि बिहानमा छ नि केही नदेख्ने, आमाबाउको पैसा खाएर हुर्केको बच्चाहरू छ है, तिनीहरू इनोसेन्ट छ, तिनीहरू उनीहरूको फ्युचर ब्ल्याङ्क भयो। हुने त विदेश गयो, नहुनेहरू कतार जान सक्दैन, पढे लेखाहरू त्यही आउँछन्। राम्रो गर्नु please।
Okay, thank you so much तपाईँलाई यो समय दिनुभयो। तपाईँले अहिलेको समसामयिक विषयमा एउटा नागरिक भएको हिसाबले कुराकानी राख्नुभयो होइन, किनकि तपाईँ एउटा कलाकार सँगसँगै एउटा नागरिक हो नि त देशको होइन, आफ्नो कुरा राख्नुभयो।
म त नागरिकै भएर बोल्ने हो। Yes yes,
Thank you so much.
okay okay, thank you media है। सम्पूर्ण नेपालीहरूले चाहिँ दुई साग खाएको, स्वास्थ्य शिक्षा रोजगार, सबैले चाडपर्व मनाएको अब हेर्ने अवसर आएछ, उहाँहरूबाट होप गरौँ यो सक्सेस हुन्छ। जय आमा नेपाल।